हेलो साथीहरू, फेरि पनि welcome छ है एनदर च्यानल भ्लग। आज चाहिँ हामी घुम्न आएको छौँ। यो खै कुन ठाउँ हो ठ्याक्कै त नाम त थाहा छैन हामीलाई पनि। यहाँबाट चिर्की के अरे बिच बाटोमा छौँ।
बाटोमा छ समुद्र
नामहरू त सोधी सोधी हिँड्नुपर्ने भइरहेछ। अहिले हामी ठ्याक्कै समुद्रको नजिकै छौँ। यो देखिन्छ है, तपाईँहरूले देख्नुभएको छ है समुद्र। यही मुन्नी होइन समुद्र है। ठाउँ यस्तो छ है।
बवाल छ ठाउँ।
भाइ हाम्रो भाइ र म चाहिँ घुमघाममा जस राम्रै भएछ। अस्ति घुमेँ, फेरि घुम्नेवाला छौँ। अस्तिको त धेरै आजको हिँडाइ जस आजको यताको घुमघुमाइ पनि राम्रै होला भन्ने सोचेका छौँ। यहाँ भाइले चाहिँ यहाँ टिकटक बनाउने स्वरमा छ क्यारे जस्तो छ मेरो विचारमा। यो चाहिँ टिकटकको एकदम ऊ नै रहेछ। ल मैले यहाँ भिडियो पनि बनाउँदैछु। यहाँ भाइले यहाँ पुरा टिकटक बनाउँदैछ।
स्टार्ट।
ल हेलो है, टिकटक बनाउँदैछ। ल आयो।
मुस्कुराउँदै हिँड्ने हो, मन मिल्ने जोडिँदै जान्छ, मन नमिल्ने छोडिँदै जान्छ।
अँ अँ ए ए
मुस्कान सबैभन्दा सुन्दर गहना हो, जसले मन पनि सजाउँछ, जीवनलाई सजिलो पनि बनाउँछ।
अँ यस्तो हो त टिकटक। ए ए ए
मुस्कुराउँदै हिँड्ने हो, मन मिल्ने जोडिँदै जान्छ, मन नमिल्ने छोडिँदै जान्छ।
यस्तो छ है भाइको एउटा टिकटक बनिसक्यो गाइस। ल ठिक छ।
मुस्कान सबैभन्दा सुन्दर गहना हो, जसले मन पनि सजाउँछ, जीवनलाई।
अनि यहाँ त टिकटक बनाउने हिँड्ने, अब घुम्ने, भिडियो खिच्ने, हाम्रो जस दिनहरू यस्तै चलिरहेछ।
मुस्कुराउँदै हिँड्ने।
केही दिन यसरी नै बसाइ हुन्छ यहाँ। अब हाम्रो झन्डै यो अब 14-15 दिनको बसाइ छ। 14 दिन 15 दिनको बसाइपछि चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ भने अहिले पुरा सेड्युल बनिसकेको छैन। एकछिन गाइज है, एकछिन फेरि एउटा फेरि बढाउनु पऱ्यो।
सेम अघि फेरि अघि
यहाँ आइसक्यो। अब यसलाई म खिच्दैछु एकछिन है, म यो चाहिँ बन्द गर्छु। ए गाइज, अब घुम्ने भनेको यी मौसम यस्तो भयो, अब पानी पर्ने, ए भर्खरै पानी घाम चट्ट घाम लाग्यो भनेर झरेको, अब पानी पो पर्न थाल्यो गाइज।
पानी
अब चाहिँ हामी अलि अगाडि गएर त्यहाँ फिसिङ गरेको हेरौँ न। ए हुन्छ नि के पानीले भिजिहाल्छ यार, यस्तो घुम्न आउँदा पानी नभिजे कसले भिज्छ होइन त?
हो,
ठिक छ भाइ, जस हाम्रो घुमाइ ठिक छ नि भाइ, घुमिरहेछौँ।
एकदम बवाल
ए बाजेहरू यसरी हिँड्छ नि। हेलो हाई, जस हिँड्दैछौँ भाइ। कस्तो लागिरहेछ? अब आजको हाम्रो कार्यक्रम सकियो। यो कार्यक्रम बावजुद पनि हामी अर्को कार्यक्रम अझै बाँकी छ। आज हामी यहाँ समुद्रको तट नजिकै यहाँ माछा फिसिङ एरियामा आइपुगेका छौँ।
फिसिङ एरियामा आइपुग्यो।
एकछिन फिसिङ गरेको कस्तो गर्दो रहेछ यहाँ हेर्छौँ। तर हामीले पनि फिसिङ गर्ने चिज ल्यायो भने त यहाँ फिसिङ गर्न पाउने रहेछ, तर हामीले चाहिँ ल्याएन। कतिको माछा मार्ने रहेछ यी नेपालीहरू नै होला मेरो विचारमा। यो फिसिङ गर्ने कस्तो कतिको आउँदो रहेछ हेरौँ न। ओ गाडी आयो, यहाँ पनि आउँछ।
सानो रहेछ माछा,
सानो सानो रहेछ, त्यहाँ पनि आउँछ है। सानो माछा त रहेछ, सानो सानो रहेछ। यहाँ भाइले गाउँमा माछा मारेर सही छैन है।
माछा ऊ परे परे माछा उता
पऱ्यो पऱ्यो, ऊ माछा निकाल्यो। ओहो सरी है, सरी है।
ला ला ला, It's okay.
ल ल ल, ऊ यहाँ हाम्रो दाइले माछा मारिहाल्यो।
यो भ्लग हो,
ल है ठिक छ नि,
अपलोड पनि गर्छु।
अपडेट गर्छु।
के छ
ल RKY भन्ने च्यानल छ। उही भर्खरै निकाल्यो यी माछा साथीहरू।
ए यहाँ डढ्न मारिसकेको रहेछ।
ए हो त रहेछ। लु आबा बाबा लु माछा त होइन, कति बेर टाइमदेखि हो यो?
यो? अघि बिहानदेखि।
बिहानदेखि यति हो। आमामा माछा त ल ल
4 बजी पो आएको।
ए श्रीम हो, श्रीम हाल्ने हो, झ्याप झ्याप पर्छ क्या।
श्रीम ए ल ल ल ल माछा चाहिँ RK वाइबा भन्ने छ, वाइबा वाइबा भन्ने च्यानल छ, यसो हेर्नु न मेरो।
के छ अरे नाम? आरकेवाई आरकेवाई बा।
अनि ल ठिक छ नि होइन? अब माछा हामी अब एकचोटि ट्राई गर्नु पऱ्यो।
हामी नि यस्तै मारेको थियो।
माछा मार्ने यस्तै छ, यो बेरोजगार भएपछि माछा मार्ने टेन्सन भएन।
ल माछा मार्ने बस्ने ल ल पेटमा त्यति साह्रो त होइन होला न हो दोषहरू त।
हेलो,
अनि यो दोषको कति पऱ्यो हो?
लागेको छ आएको छैन भने जस्तो हो
लाग्यो छ, आएको छैन।
चलाइरहेको।
बस।
है गाइस, ल है हामी चाहिँ आज माछा मार्ने हाम्रो यहाँ नजिकै साथीहरू, हाम्रो नेपाली साथीहरूले माछा मारिरहेको रहेछ। हेऱ्यौँ, एउटा त मेरो छेउै लाइभमै माछा मारेको देखायो। ऊ अझै छटपटिरहेछ। ऊ यही हो माछा।
आउनुहोस् माल्टा माछा मार्ने भनेपछि
नेपाल छोडेर माल्टा आउने हो भने माछा मार्न चाहिँ पाउने रहेछ
समझ रहे हो? समझ रहे हो आप?
गाइस।
माछा मार्नु
ल माछा मार्नु चाहिँ जता पनि फ्री रहेछ। ल माछा चाहिँ मार्नु पर्यो। ल माछा मार्ने ठाउँ यहीँ नजिकै। यता बसाइ चाहिँ ठिक छ साथीहरू। आज चाहिँ यहाँ हामी एकछिन माछा मारेर हेर्छौँ अनि यहाँबाट फर्किन्छौँ। मैले माछा देखेँ नि त्यहाँ छ,
थाहा छैन कि
सानो सानो माछा हुँदो रहेछ।
साह्रै खाएको छैन कि पर्छ घुम्नु।
त्यसले त्यो चारा ल यी माछा यस्तो यी गाइस, माछा त कस्तो राम्रो छ
केलाउन झ्याउँछ कि यो कस्तो ल्याउँदै
माछा परेको
यो सबै फाल्नुपर्छ केला।
हो। हामीले आज लाइभ माछा मारेर देख्यो यार मैले चाहिँ पहिलोचोटि।
केजी
ल नेपाली चाउचाउ, नेपाली वाइ वाइ चाउचाउ। यो कालो कालो पनि रहेछ है।
त आउने
त्यो चाहिँ आउँदैन? ए यो सेतोहरू मात्रै आउने? ए
फेरि हाल त एउटा
ल
एउटा हाल एउटा
एउटा हाल न लास्ट
ल ल ल ल हालौँ न हालौँ, हेरौँ न यार माछा।
यहाँ खाली हुँदैन दारा, त्यहाँ कति खाली गरे त
सानो ल सानो
च्याप लाएर है
मलाई पनि थाहा नि
मजाले सिउनु ल
गाउँतिर चाहिँ उहाँ त्यो च्याप्पै सिउने हो,
बसेर हो तपाईँ।
पुरै छिराइदिनु।
पुरै छिराइदिने।
होइन।
ल
छ क्या यहाँ
ल हाम्रो दाजुको नाम चाहिँ के हो दाजु?
मेरो धनेश गुरुङ हो, मेरो पनि छ च्यानल धनेश भ्लग छ, धनेश भ्लग
धनेश गुरुङ। ए हो, के च्यानल छ भनौँ त? ए ल ल त्यो चाहिँ
गुरुङ हो के गुरुङ हो?
गुरुङ हो, म भुटानी गुरुङ हो।
ए अब के हो?
ल
म लामो हो।
लामा मेरो सोल्टी मेरो मलक पऱ्यो है।
ए ल म वाइबा हो, तामाङ हो।
तपाईँ के हो? तामाङ
कति
हल्काजी आयो तामाङ साथीहरू। त्यसो उहाँको च्यानल पनि रहेछ।
गोर्खा हो।
भन्नु के नाम छ त्यो च्यानलमा?
धनेश भ्लग
धनेश भ्लग भन्ने रहेछ उहाँको च्यानल पनि।
मेरो चाहिँ सोल्टी बन्ने रहेछ है।
मेरो मोलो।
सोल्टी पनि रहेछ है। यहाँ हो, यहाँ हुँदा हुँदै हामी भर्खर आएको।
म लामा गुरुङ। तपाईँहरू भर्खर आउनु भएको रहेछ होइन? तपाईँ पनि हो?
हो, हामी पनि भर्खरै हो,
कति दिन भयो?
सँगै
धेरै भएन, 1 विक जति भयो।
उहाँ नेपालदेखि आउनुभयो, म दुबईदेखि।
1 विक भयो। कस्तो लागिरहेको त माल्टा?
माल्टा त खोइ अब अहिलेसम्म घुमिरहेको छु, खासै त्यस्तो अनुभव लिन पाएको छैन।
कहाँ कहाँ जानुभयो?
घुम्ने चाहिँ भेलिटातिर गएँ, अनि त्यो उता कुन कुन ठाउँमा रे?
भिलेटै जानुभयो? पपाया भिलेज जानु दामी छ त्यहाँ। पपाया भिलेज यो पछाडि, यो डाँडाभन्दा पछाडि हो।
पपया भिलेज। ए पपया भिलेज है।
त्यतिखेर घुम्यो भने चाहिँ त्यस्तो भयो क्या, त्यो पहिला सुटिङ गर्दाखेरि बनाएको त्यो घरहरू छ क्या कार्टुनहरूको, त्यो एक्चुली त्यो चाहिँ थाहा भएन होइन।
ए अँ ए अँ त्यो ठाउँ छ है। ए पप्पा भिलेज।
दामी लाग्छ पपाया भिलेज
ए ल आज भोलि चाहिँ हामी त्यता जान्छौँ है, जान्छौँ अब केही दिन।
दामी।
अनि तपाईँहरू अहिले रेगुलरली छैन, 2-3 दिन 2-3 दिनमा गर्छु।
तपाईँले डेली अपलोड गर्नुहुन्छ भिडियो? के छ अरे?
आरकेवाई छ, आरकेवाई भन्ने छ, यसो हेर्नु न है।
आरकेवाई।
आज एकदम खुसी लाग्यो साथीहरू, हाम्रै नेपाली साथीभाइहरू भेट भयो यहाँ माछा मार्ने। यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ के अरे? यसलाई के ए सेम्शिया भन्नु चाहिँ।
यसलाई ठ्याक्कै सेम्शिया भन्छ।
ए फुजुवा भन्दा यता फुजुवा चाहिँ धेरै नेपालीहरू आउँछ
पुजिपाबाट यता वर आउँदाखेरि सेम्सिया भयो, सेम्शिया। अनि यहाँबाट त्यो डाँडा कटेर गएपछि मेलिया
एलिया है। हामी चिर्केमा छौँ,
चिर्क्यो भने चाहिँ लास्ट हो, त्यहाँबाट अर्को गोजो हो होइन, त्यहाँभन्दा अलिक तल गयो भने पपाया भिलेज।
चिर्के त्यहाँ चिर्के गयो हिजो अस्ति त्यहाँ गएँ, अस्ति भेलेटा गएँ, घुमिरहेको।
दामी एक्सप्लोर भइरहेछ। हामी 2 वर्ष भयो हामी घुमेको छैन अहिलेसम्म।
कस्तो छ त माल्टाको बसाइ?
माल्टाको बसाइ राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ नि है।
यसरी माछा माऱ्यो दिनभरि।
माछा मार्नु पऱ्यो, पैसै पैसा,
पैसा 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 ही पैसा होगा।
पैसै पैसा, माछा पैसा है, माछा पैसा, माछा पैसा।
2 लाख कमायो महिना 2 लाख कमायो, माछा मारेर
ठिक छ, जेस खुसी लाग्यो हाम्रै दाजुभाइ भेट भयो साथीहरू है।
तपाईँहरू के स्टुडेन्ट जोइन हुनुभएको छैन?
छैन ए जोइन हो त, मेडिकल भयो।
मेडिकल सेडिकल सब भयो, मेडिकलहरू सब भयो, ठिक छ। पहिला अगाडि चाहिँ डकुमेन्ट चाहिँ पहिला बनाउनुपर्छ।
हो अनि अरू डकुमेन्ट बनाइसकेपछि अरू अरू त्यो मेडिकल भइसकेपछि
डकुमेन्ट सबैभन्दा पहिला आउने बेला चाहिँ प्रायोरिटी भनेको तपाईँ डकुमेन्ट बनाउनु।
डकुमेन्ट
डकुमेन्ट पहिला भइसकेपछि चाहिँ तपाईँहरूलाई केही समस्या पर्दैन।
हो। कति वर्ष हुनुभयो तपाईँ यता?
म 2 वर्ष भयो, म दुबईबाट आएको, म दुबई 7 वर्ष काम गरेको, अब 8 वर्ष भयो।
2 वर्ष हुनुभयो है? ए दुबईबाट आउनुभयो? ए है, ल ल धेरै अनुभव रहेछ तपाईँको। ल ल ल
दुबई मैले उसमा गरेको, होटलमा गरेको।
हाम्रो आइडी 18 एजको।
ल अब चाहिँ अहिले चाहिँ परेन ल साथीहरू।
म त
ल धेरै मारेछ, अब यति भए चाहिँ बेलुकालाई पुग्यो।
ल सोल्टीहरू धन्यवाद, भेट्यो है त।
ल ल ल खुसी लाग्यो।
तपाईँको
ल ल
खाने सोल्टी होइन?
च्यानललाई पनि म सब्सक्राइब गरिदिन्छु ल, सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु है, माया गरिदिनु।
ल सब्सक्राइब गर्नु, म तपाईँको पनि गर्छु है तपाईँ। ल ल ल ल ल
राइट,
ल होइन, पानी पर्ला।
ल साथीहरू अब हामीले यहाँ देख्यौँ, अब पानी पर्नलाई हामी चाहिँ निस्किन्छौँ यहाँबाट। अब यतापट्टिबाट
अनि यहाँको डेलिभरीमा चाहिँ के ऊ लाउनु पर्दैन, ड्रेस युनिफर्म पर्दैन,
ए
बिन्दास रहेछ त्यहाँ।
हामी अब यतैबाट लाग्छौँ के गर्नु है साथीहरू।
यता यता गाइज, यहाँ चाहिँ डेलिभरीमा आयो भने चाहिँ युनिफर्म लाउनु नपर्ने रहेछ, त्यो चाहिँ बवाल रहेछ। आफ्नै युनिफर्ममा काम गर्नु पाउनु।
उहाँ चाहिँ डेलिभरी गर्नुहुँदो रहेछ। डेलिभरी गरेर नि यहाँ आएर माछा मारेर जानुभयो। हेर्नुहोस् माछा मार्नु चाहिँ यहाँ फ्री रहेछ, एकदम उहाँको सोख पनि छ क्या रहेछ माछा मार्ने, खुसी लाग्यो। ल साथीहरू आजको हामी यहाँ यति घुमघाम गर्दा नि हाम्रो साथीभाइहरू नेपाली साथीभाइहरू भेट भयो। अनि यहाँ भएको अवस्था पनि उहाँले राम्रोसँग जानकारी गराउनु भयो। नेपालीले कतिसम्मको के के गर्नुपर्छ भन्ने कुरा विषय पनि जानकारी गराउनु भयो। अब पानी परिसक्यो गाइस, हामी चाहिँ निस्किन्छौँ अब।
ल गाइज हो, कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
अनि सब्सक्राइब गर्नु होला है साथीहरू। ल ल अब हामी यहाँबाट चाहिँ अगाडि कहाँ जान्छौँ, गाडी चढ्न जान्छौँ, पानी पऱ्यो। हजुर हामी मेलिया जान लाग्यो, मेलिया बसाइ छ त्यहाँ हो मेलिया।
मेली
तपाईँ कहाँ बसै?
हामी यहाँ बुझी भयो, प्रायः सबै नेपाली यतै बस्छ नि।
ए बुझ्यो भाइ हो, ए ल ल त्यतै बस्दो रहेछन्, बुझ्यो। ल खुसी लाग्यो तपाईँसँग हुनुभयो है।
यहाँ त काम गर्नु पाउँदो रहेछ, पानी परेन काम गर्नु पाउँछ।
यहाँ त जतिखेर नि मौसम भएन, आफ्नो आफ्नो फ्रिडम भएर काम गर्नु हो।
यहीँनिर स्टप चाहिँ कहाँ छ? यो स्टप हो?
हो त्यो बस स्टप उतापट्टि।
ए हो, त्यहाँ गएर बस्दा हुन्छ नि है। ल साथीहरू ल है, ल हुन्छ हुन्छ, ए हुन्छ हुन्छ।
हुन्छ, जुनै बसायो नि गयो हुन्छ त्यहाँ मेलिया जानु।
स्टेसनमै हो क्या अरे, तर रोकेन, त्यो स्टेसनमा चाहिँ नरोक्ने रहेछ।
त्यहाँ
अब
एउटा गाडी बिग्रेर बसेको रहेछ।
गाडी बिग्रेर बसेको रहेछ। हामी त्यो स्टेसन छोडेर अब अर्को स्टेसन जाँदैछु। यहाँ जस अब यो समुद्रको बिच बिच पनि घुम्यौँ आज। अब हाम्रो यो नाम त कन्ठ गर्नै गाह्रो हुँदो रहेछ यहाँको, हामीले बसेको ठाउँ र मात्रै थाहा छ।
यो नाम त डेलिभरीमा काम गरेपछि सब गल्ली गल्ली थाहा हुन्छ।
डेलिभरी हामी चाहिँ अब डेलिभरी पनि सोच्यौँ है आजदेखि होइन, डेलिभरी काम पनि सोच्यौँ। डेलिभरीको लागि गर्नुपर्ने प्रोसेसहरू डकुमेन्टहरू मिलाउनु पर्ने बाँकी नै छ। तैपनि आज यो घुमघामले रमाइलो बनाएको छ गाइज है। गाडी जाँदैछौँ हामीलाई पनि, तर समुद्रको यो चाहिँ कस्तो सराउन्डिङ है, पुरा घुमेर दामी। झन्डै झन्डै हामी माल्टा बसाइ पछि दाजुभाइ माल्टा बसेपछि कहाँ जाने रे? स्पेन होइन?
हेरौँ, सर्च गर्दैछु,
सोचे गर्दैछौँ दुईजना चाहिँ छिट्टै होला स्पेन जाला जस्तो छ, तर स्पेन सोचिरहेछौँ। त्यहाँको पनि पुरै सबै नबुझिकन त हामी अगाडि बढ्ने स्पेन जाने कुरा भएन, तर हाम्रो यहाँको कागजपत्र मिलाउने कोसिस गर्दैछौँ साथीहरू। ठिक छ र आज अप्सनमा छ स्पेन त।
अप्सनमा छ हाम्रो,
अब हामी दुईवटा भर्खरै टिकट काटी हिँड्यो भने भर्खरै हिँड्ने चिज हो, तर जान्न केही समय बस्ने सोच गरिरहेको छु साथीहरू। ल अहिले इन्जोय भएको छ, जस यताको पनि बसाइ यहाँको काम पनि राम्रै जस्तो लागिरहेछ सबैको, धेरैजना नेपालीहरू बुझिसकेका छौँ।
रमाइलो भइरहेको छ, इन्जोय भइरहेको छ।
अब ठिक छ, जाउँ। यहाँ के गरिँदैछ? हो वा, उनीहरू त यहीँ गाडीमै काम हुँदो रहेछ। ल ल गाइज, जे होस् खुसी लाग्यो, जे छ हाम्रै छ, हाम्रै लागि छ। नेपालीहरू कति चाहिँ नेपालीहरू यहाँ माल्टामा रहेछन् त भन्ने कुरा त अझ भोलि पर्सिको अर्को भ्लगहरूमा देखाउने नै छु। यो ल त्यही भएर हामी दाजुभाइ चाहिँ अहिलेको लागि चाहिँ यहाँ यसो घुम्ने प्रोग्राम मात्रै छ, के हिँडिरहेको छ, तर व्यवस्थित छ सहर, एकदम सफा सफा छ होइन। उता माथिबाट उहाँबाट तराउँला, उहाँ छ त कि चराउँ यहीँ? म यहीँबाट तराउँ है, यहीँबाट तराउँला। हामी चाहिँ तर्नेहरूमा यहाँ चाहिँ हामीले फिङ्गर हातको उ देखाउने बित्तिकै यहाँ रोक्छ। यहीँ अगाडि रातो बलिरहेछ नि, जुन अब चाहिँ आइसकेको छ। रोक्ने चान्समा अलि अगाडि चाहिँ बाटो सानो सानो बाटो भए पनि अब रोके गाडी यसरी रोक्छ, ए गाडी टक्कै रोकिदिन्छ है। अब चाहिँ यो बाटो अगाडि बढ्दैछौँ। ल साथीहरू है, बाटो यसरी तर्नुपर्छ भन्ने कुरा सुन्नु नेपालीहरूले खासै त्यति धेरै नेपालीहरू अब नेपालमै रहेकोहरूले त अलिकति बुझ्न गाह्रो हुन्छ यहाँ, किनकि त्यस्तो यसरी नै हातले बटन दिँदैन रोक्ने चाहिँ अब बालेनले सुरुवात गरेको थियो, त्यो बालेन सुरुवात गरेर खै त्यसले चाहिँ कार्यान्वयन गर्नेतिर लागेन। नेपालको त्यही काठमाडौँ जिल्ला अदालतको अगाडि त्यो बनाएको थियो, त्यसलाई कार्यान्वयन चाहिँ गरेन कि जस्तो छ। अहिले पछिल्लो क्रम देखाएको छैन। त्यस्तै त्यस्तै सिस्टमहरू चल्न सक्यो भने नेपाल पनि विकास हुन त्यति ढिला लाग्दैन। अहिले हामी चाहिँ ल
सिस्टममा चल्नु पऱ्यो कि देश।
सिस्टममा चल्नु पऱ्यो। सिस्टममा चल्यो भने त सबै चिज हुन्छ है। किन यो सानो देखाएको छ नि स्कुटी, यो चाहिँ बोल्ट होइन, बोल्ट गर्ने रहेछ, बोल्ट होल्ड बोल्ट यिनीहरू चाहिँ भेजिटेबल के अरे ऊ गर्ने रहेछ, यसलाई चाहिँ फुड डेलिभरी सबै डेलिभरी काम गर्ने रहेछ।
बोल्ट भेजिटेबल
त्यसमा पनि नेपालीहरू धेरै देखिए हो, कमाइ हुन्छ अरे। बाटोमै हुन्छ कि उनीहरूको त रेस्टुरेन्टहरू चाहिँ। यो बाटो हो, बाटोकै अगाडि यो रेस्टुरेन्ट। अनि नेपालमा भए महानगरले उठाइसक्यो, महानगरले उठाइसक्थ्यो उनीहरूको। नेपालमा त बाटोमा रेस्टुरेन्ट, नेपालमा छैन त्यस्तो बाटोमा रेस्टुरेन्ट। यहाँ अर्का देशमा अलि माथि छ, ऊ त्यो माथि, हामी अलि माथिबाट आयो रोक्ने ठाउँ।
कहाँनिर हो खोइ?
हामी चाहिँ अब यहाँ बाटो रोक्ने बस स्टपमा जाँदैछु। अब बसको पनि अलिक विस्तृत जानकारी लिनुपर्ने रहेछ यहाँ, कति बजी आइपुग्छ, टाइमिङ ठ्याक्क थाहा हुन्छ, कुन टाइममा आइपुग्ने हो, कुन टाइममा ठ्याक्क यो स्टेसनमा कुन टाइममा कहाँ जाने भन्ने कुरा पुरै बसको जुन म्याप हेरिसकेपछि जुन बसको उसले थाहा पाउने रहेछ।
यहाँबाट हो।
यहाँनिर खास हामी यहाँबाट जानुपर्ने चाहिँ
41, 42, 49, 1, 21।
चिर्केवा जानेमा चाहिँ यति नम्बर गाडीहरू पाउने रहेछ। यो चिर्केवा जानेमा यहाँ जाने गाडीमा गयो भने हामी बस्ने ठाउँमा ठ्याक्कै पुग्छ गाइस। अहिले चाहिँ हामी गाडीमा चढ्यौँ। गाडीको अवस्था चाहिँ गाडीबाट यसरी देखेर अगाडिको बाटो यहाँ हुनुहुन्छ, नयाँ मान्छे हो, हामीलाई ठ्याक्क लोकेसन अब कहाँकोनिर झर्ने के भन्ने थाहा छैन, तैपनि हामी सिक्दैछौँ। धेरै कुरा जानिसकेको छ होइन भाइ, जानिसकेको छैन धेरै कुरा।
हो, एकदम धेरै कुरो जानिसकेको छ। यो काठमाडौँ जत्रो भ्याली रहेछ।
काठमाडौँ जत्रो भ्याली छ यहाँ जहाँ गए नि देश त्यति साह्रो हराउला त्यो भन्ने चाहिँ छैन। हो यिनीहरू नो सर्भिस भने यिनीहरूले त नलैकन गयो त यार, यसले के गर्छ, हामीलाई मात्रै लानु लाग्यो क्या हो। ल अब चाहिँ लाग्यो यहाँबाट चाहिँ उताबाट अर्कोतिर लैजाला नि जाट्यो यसले।
यहाँ साइनबोर्ड दिएको छ।
यो तल गइसकेपछि त थाहा छ, ठाउँ त ठ्याक्कै नेपालको जस्तो त नि। ए तर बाटो चाहिँ एकदम दामी,
यही त हो नेपाल। यो माथि देखेको अस्ति
चिल्लो बाटो सर हेर है, कस्तो दामी बाटो कि देखिनेछ।
50को स्पिड ब्रेकर रोड छ।
स्पिड यति हिँडिरहेको छ। र आज त हामी दुईजना मात्रै है गाइज, यहाँ यो गाडीले हामी दुईजना मात्रै, हामी पुरै रिजर्भ जतिकै नि यो गाडीमा होइन, गाडी रिजर्भ गरेर हिँड्ने होइन त हामी। अब युरोप माल्टामा आएर गाडी रिजर्भ गरेर हिँडिदिनु भइसक्यो, एकजना मान्छे छैन, छ त एकजनै छैन, ड्राइभर छ, चलाउने ड्राइभर छ, त्यो त दुईजना बाहेक अरू मान्छे छैन।
दुईजना रहेछ, दुईजना रहेछ। उनीहरूलाई भाडा उठाउनुपर्छ हामीले।
त्यो भाडा उठाउनुपर्छ है हाम्रो रिजर्भ गाडीमा। अब ए बाटो यस्तो छ
पुरा घुम्ती
घुम्ती पुरै घुम्ती, अब साइनबोर्ड पुरै।
घुम्तीमा नआऊ है, आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है।
हो हेर है, हामी त यस्तो छ है। अब यहाँ पुरा गीत गाइ गाइ यस्तो छ।
भोलि जब हुन्छौँ हामी हो अर्कासँग टाढा टाढा हुँदा। गीतै बिर्सी गयो।
केही भेटेको छ हामीले भाइ नयाँ गायकलाई।
नयाँ गायक भोइस अफ नेपालमा फालिएको
अब भोइस अफ नेपालमा फालेको नयाँ गायक भाइ भेटेको छ। जे होस् गायक राम्रो, स्वर धेरै राम्रो रहेछ। अब गाइस यहाँ यसरी हेरौँ नि त, ठ्याक्कै नेपालकोमा तर उनीहरूको एकदम व्यवस्थित देखिन्छ, नभए नेपालकै बाटो छ। ओ गाई चाहिँ आज घुमघाम रमाइलो भयो। अब हामी घरतिर जाँदैछौँ, घरमा गएपछि चाहिँ रेस्ट गर्छौँ अनि यो भ्लग हाल्छौँ। भ्लगलाई हाम्रो यो युट्युब च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूको साथ सहयोगले मात्रै हो यो मेरो युट्युब च्यानल अगाडि बढी, त्यही भएर तपाईँहरूले सहयोग गरिदिनु हुन, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै आजको लागि हाम्रो युट्युब च्यानलमा यो भ्लग यति नै हो।
आजको भ्लग चाहिँ।
त्यही भन्दै हामी बिदा हुन चाहन्छौँ।
Stay tune, stay healthy, see you soon.
bye.